यो आज चाहिँ विशेष गरी 2082 साल कार्तिक 10 गते हुन गइरहेको छठ पर्वको उपलक्ष्यमा चाहिँ काठमाडौं महानगरपालिका क्षेत्रभित्र रहेका खोला, ताल, पोखरीहरूमा कसरी चाहिँ काठमाडौं महानगरपालिकाले यो छठ पर्व मनाउनको लागि, पूजा गर्नको लागि चाहिँ व्यवस्थापन गरिएको छ, त्यो विषयमा चाहिँ जानकारी दिन हामी खोजिरहेका छौँ। काठमाडौं महानगरपालिका क्षेत्रभित्र विगत चाहिँ 8 स्थानमा चाहिँ हामीले तयार गरेका छौँ। ती 8 स्थानहरूमा हामी त्यहाँ सरसफाइ गर्नेदेखि लिएर बुमर लगाउने, जेट मेसिनले पखाल्नेदेखि लिएर त्यहाँ आवश्यकता चाहिँ के के गर्नुपर्ने हो, श्रद्धालु भक्तजनहरू गएर त्यहाँ गएर चाहिँ पूजाआजा लगायतको चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामीले विगत केही दिनदेखि नै तयारी गरिरहेको अवस्था र त्यहाँ गएर आरामसँग चाहिँ आफ्नो चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ र छठ पर्वको हामी शुभकामना पनि दिन चाहन्छौँ। यसै सिलसिलामा हामीले तोकिएका स्थानहरू र हामीले व्यवस्थापन गरेका स्थानहरूको म नाम लिँदैछु। कमल पोखरी वडा नम्बर 1 अन्तर्गत रहेको कमल पोखरी, त्यस्तै गौरीघाट 6, 7, 8 लाई लोकेट गरेर गौरीघाट, त्यसपछि बोक्सीदह वडा नम्बर 14 मा रहेको बोक्सीदह, त्यस्तै बागमती दोभान वडा नम्बर 32 मा रहेको बागमती दोभान, त्यस्तै वडा नम्बर 13 मा रहेको टङ्केश्वर, त्यस्तै वडा नम्बर 14 मा रहेको